कुलमानलाई गाली गर्नु बाहेक तपाईहरुको श्रम संस्कृति पार्टीको एजेन्डा के हो?
त्यो होइन, त्यो होइन है।
के हो अरू?
हाम्रो के हो भने संस्कृति, प्रकृति र प्रवृत्ति।
स्पष्ट पारिदिनु पर्यो।
मैले पटक पटक त्यो विधान, त्यो एउटा खालको चाहिँ मसौदा, त्यो खालको चाहिँ भनौँ उसमा पनि छ। उहाँले मात्रै कटाक्ष गरेको हो भन्ने खालको त्यो भ्रम फैलाउनु के एक जमातको, त्यो पनि चाहिँ भ्रम हो। त्यो मात्रै होइन, श्रम गरौँ, यो देशको मुलुकलाई आत्मनिर्भर र समृद्धि बनाउनको लागि हामीसँग पर्याप्त आर्थिक स्रोत छैन, श्रम गरौँको लागि आउनु पर्यो, हामी पनि आउन तयार छौँ। तपाईँ हामी मिल्नुपर्छ, मिल्नु बाहेकको अरूको विकल्पै छैन। एक छैन, दुई छैन, तिन छैन।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको सुदूरपश्चिमको संयोजक महेन्द्र पुन मगरसँग विशेष संवाद गर्नका लागि गइरहेको छौँ। नमस्कार सर,
नमस्कार, एकदम ठिक छु
आरामै हुनुहुन्छ? अब म तपाईँलाई सिधा प्रश्नतिर हामी जान्छौँ।
हजुर।
पछिल्लो समयमा कुलमान घिसिङ उज्यालो नेपालमा अहिले रहनु भएको रहेछ, विशेष त उहाँको अध्यक्षतामा भएको भन्ने कुरा आएको छ, तर अध्यक्ष उहाँ छैन, उहाँको कुनै पनि पद छैन।
छैन।
तपाईहरूकै पार्टीका जुन केन्द्रीय अध्यक्ष हर्क साम्पाङले पटक पटक रूपमा कुलमान घिसिङ चाहिँ एमसीसीको दलाल हो, एमसीसीको मतियार हो भनेर भनिरहँदाखेरि यसलाई कसरी हेर्नुभएको छ? के एमसीसीको मतियार र एमसीसीको दलाल कुलमान घिसिङ हो?
म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। र अब यो जुन खालको कुलमान घिसिङ अनि हर्क साम्पाङ लगायतका धेरै व्यक्तिहरू हुनुहुन्छ जुन एकअर्काप्रतिको यो दोषारोपण छ है। म के भन्न चाहन्छु भने हामी सबै एक ठाउँमा उभिनुपर्छ। यो देश बनाउने साझा मुद्दामा हामी एक ठाउँमा जबसम्म हामी उभिँदैनौँ, हर्क साम्पाङ, कुलमान, बालेन, रबि लगायतका महावीर पुन होइन, यी व्यक्तिहरू जबसम्म एक ठाउँमा उभिँदैनन् तबसम्म बाह्य शक्ति होस् या चाहिँ पुराना दल पार्टीहरूले चाहिँ नि हस्तक्षेप या बलिको बोका बनाउने सम्भावना कम हुन्छ। त्यसैले को एमसीसी हो या चाहिँ देश बेच्यो या सिमानाका कुरा या यी हरेक कुराहरू त्यो मिडियामा आइरहेका कुराहरू हुन्, मैले यहाँ बोलिराख्नु पर्ने म देख्दिनँ। तैपनि जुन खालको एउटा मध्यस्थकर्ताको रूपमा जसरी कुलमान घिसिङ सरकै घरमा गएर हर्क साम्पाङ ज्यू, म लगायतका हाम्रो सम्पूर्ण टिमहरू उहाँकै घरमा गयौँ र उहाँको घरमा गइसकेपछि चाहिँ छलफल गर्दै गर्दाखेरि ल हामी एक्लै बस्न चाहन्छौँ, एक्लै एक्लै भन्नुभयो होइन। अनि उहाँहरू चाहिँ घरभित्र आफ्नै उहाँकै घरमा गएर छुट्टै कोठामा उहाँहरू बस्नुभयो है।
ठिक छ, म त्यसमा आउँछु सर, एकछिनपछि आउँला होइन, त्यसमा छँदैछ, त्यो प्रश्न छँदैछ। जस्तो कि तपाईँहरू नयाँ नयाँ भनेका जति पनि व्यक्ति हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, तर पार्टीको अध्यक्षपछि यसरी कटाक्ष भइरहेको छ भने यता कुलमान घिसिङले केही शब्द बोलेको पनि छैन, केही शब्द पनि बोलेको छैन उहाँले। तपाईँकै केन्द्रीय अध्यक्षले पटक पटक यस्तो मतियार भन्दाखेरि त जति पनि कुलमान घिसिङका समर्थक र कुलमान घिसिङप्रतिका एउटा चाहिँ मनोभाव राख्ने मान्छे त बिच्किरहेको छ। यसरी हेर्दाखेरि नेपाली जनताले कसरी बुझ्ने त? अब नयाँ नयाँ भनिएका जुन पार्टीका मान्छेहरू यसरी चाहिँ एकजुट नहुँदाखेरि त अब नेपाली जनता त पुरानै शैलीतिर, पुरानै प्रवृत्तितिर अथवा चाहिँ पुरानै पार्टीमा चाहिँ भोट दिने हो कि भन्ने अल्मलिन्छ क्या? कसरी जानुपर्छ जस्तो लाग्छ यहाँलाई? तपाईँ एउटा श्रम संस्कृति पार्टीकै एकदमै प्रभावशाली तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, एउटा नेतै भनौँ न, तपाईँ नेतै हुनुहुन्छ।
अब नेता त होइन, श्रमदाता हो, नर्मल्ली एउटा व्यक्ति हो। तर मैले चाहिँ के देख्छु भन्दाखेरि श्रम संस्कृति पार्टीले मात्रै बहुमत ल्याउँछ र यो जुन खालको विधान छ त्यो अनुसार नै यो राज्य सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ अहिले त्यति प्रभावकारी देखिन्न। ताकि जबसम्म कुलमान घिसिङ, मैले भने नि बारम्बार, यी यस्ता खालका जुन व्यक्तिहरू छन् सबै एक ठाउँमा उभियो भने त्यो खालको चाहिँ बहुमत आउँछ र त्यो खालको चाहिँ स्थानीय सरकार होस् या चाहिँ स्थिरताको चाहिँ जनताले अपनत्व ल्याउने जुन खालको राज्यको जुन पहुँच छ त्यो मिलाउन सक्ने वातावरण बन्न सक्छ। त्यसैले अब एमसिसीको विरुद्धमा दुर्गा प्रसाईले के भन्यो, हर्क साम्पाङज्यूले के भन्नुभयो, कुलमान घिसिङज्यू बोल्नु भएको छैन, तटस्थ हुनुहुन्छ र पनि यद्यपि अहिलेको यो जुन 21 century important of the communication टेक्नोलोजीका जति पनि सचेतक युवाहरू हुनुहुन्छ उहाँहरूले यो मूल्याङ्कन गरिराखेको कुरा छ है। उहाँहरूले यसको अब्जर्भेसन राम्रोसँग गर्नुभएको छ, राम्रोसँग ती चिजहरूलाई अझै पनि राम्रोसित निहालिराख्नु भएको छ। कता कता कुलमान घिसिङ सर पनि अलिकति इन्ट्रोभर्ट नेचरको र आफै पनि अलिकति द्वैत मनस्थितिको हो कि भन्ने जस्तो पछिल्लो समयमा आएर के त्यो खालको पहिचानवादी, के एउटा खालको जमातहरूलाई लाग्नु त्यो स्वाभाविक नै हो। एक त उहाँहरूले चाहिँ नि खुलेर चाहिँ नि एउटा व्यवहार गर्नुहुन्छ। मैले अघि भने नि, जुन खालको म प्रसङ्ग यहीँ आउनु लाग्थेँ, उहाँको घरमा गयौँ, बस्यौँ, बसिसकेपछि उहाँहरू बाहिर आउनुभयो, स्वयं मिडियाहरू थिए। हामी साझा मुद्दामा चाहिँ देश बनाउने कुरामा चाहिँ हामी एक रूप भएर जान्छौँ है भन्ने कुरामा चाहिँ उहाँहरूको इन्टरप्रिटेसन थियो, कन्क्लुजन यो थियो।
हो,
उहाँहरूले धेरै बोल्नु भएन।
हजुर।
थोरै पछि 27 गतेको कुरा, त्यसपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने थोरै हामी हार्विक होटल फर्केर आयौँ। त्यसपछि आएर बेलुका चाहिँ उहाँले भौतिक तथा पूर्वाधार लगायतका 3वटा मन्त्रालय पाएपछि चाहिँ मेयर साहबको फोन नउठाएको र शपथ ग्रहण गरिसकेपछि जुन खालको एउटा भनौँ न सत्ताको अथवा चाहिँ एउटा अवसरवादी या चाहिँ नि मोहमा उहाँ पनि मुचिनु भयो कि के कतामा चाहिँ नि भन्ने खालको सायद मेयर साहबलाई लागेको हुनसक्छ। कुरा एकातिर गर्ने र पछि गएर सत्तातिर साझेदारी गर्ने भन्दा त उहाँहरूले अलिअलि भएको इज्जत पनि भोलिको दिनमा सरकारमा गइसकेपछि काम गर्न नसकेपछि गुम्छ, म जाँदिनँ भन्ने जस्तो कुरा गर्नुभएको थियो।
तर कुलमान घिसिङ जुन अन्तरिम सरकारमा आएको छ, अन्तरिम सरकारमा चाहिँ उहाँले भाग लिनुभयो, उहाँले तीनवटा मन्त्रालय सम्हाल्नु भएको छ।
हजुर,
तर अहिलेसम्म त राम्रै काम गर्नुभएको छ नि उहाँले त, कुलमान घिसिङले त त्यत्रो काम गर्दै हुनुहुन्छ, त्यत्रो चाहिँ तीन तीनवटा मन्त्रालय सम्हाल्दै हुनुहुन्छ। तपाईँले देख्नुभयो भने उहाँको चाहिँ पुरै रातभरि नै नसुतिकन काम गरेको पनि देखिन्छ, विभिन्न किसिमको पूर्वाधारदेखि लिएर हरेक कुरामा चाहिँ गर्नुभएको छ। तपाईँले अहिले देख्नुहुन्छ भने अन्तरिम सरकारमा जति पनि भाग लिनुभएको छ अहिले मन्त्रीहरूमा सबैभन्दा अग्रपङ्क्तिमा, सबैभन्दा अगाडि काम गर्नेमा उहाँकै नाम आउँछ।
हो हो, यस्तो हो, जसले काम गर्छ उसले काम नगरेकाले भन्दा गाली खान्छ। राम्रो नराम्रो पक्ष विपक्ष हिजो बुद्धको पालामा पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ।
हो,
त्यो खालका कुनै व्यक्तिहरूले द्वैत मनस्थिति अथवा कुनै त्यस्तो खालको चाहिँ व्यक्तिहरूले डोमिनेट अथवा डिस्क्रिमिनेसन गर्नु त्यो राजनीतिकको त्यो एउटा उयो नै हो। त्यो भएको हुनाले केही त्यस्ता खालका व्यक्तिहरूले चाहिँ अब गाली गर्नु स्वाभाविक नै हो, तर उहाँले गरेको कामलाई त हामीले सम्मान गर्छौँ, अपमान त गरेका छैनौँ। तर केही एमसिसीका कुराहरूलाई ल्याएर पुरानै कुराहरूलाई कोट्याएर फेरि अझै त्यही चिजहरूलाई बल्झाउने र असफल कसरी हुन्छ समाजको अगाडि देखाउने भन्ने खालका केही द्वैत मनस्थितिका, केही राजनीतिक केही खालका स्वार्थ बोकेका सत्ताधारीहरूले त्यो भन्नु स्वाभाविक हो। तर प्रमाणको आधारमा हेर्ने हो भने उहाँ चाहिँ एउटा खालको एमसिसीलाई नेपालमा भित्राउने मध्ये एकजना चाहिँ हो कि हो, उहाँ पक्षधर हो, किनकि उहाँले खोलेर भन्नु भएको छैन, तर प्रमाणहरू छ।
एमसिसी पक्षधर हुनुहुन्छ भन्ने कुरा हो।
उहाँ त्यो खालको एउटा सदस्य त
यसमै प्रश्न आएको छ के सर, यसमा के भनेको छ भने कुलमान घिसिङ यो एमसिसी परियोजना भनेको 2066 सालदेखि आएको परियोजना हो। यसलाई देउबा र आर्जु राणाको जुन सरकार थियो, देउबाको सरकार भनौँ, त्यो देउबाको सरकारमा चाहिँ पारित भइसकेको चिज उहाँ कुलमान घिसिङ एउटा चाहिँ कर्मचारीको रूपमा थियो।
हो,
कर्मचारीको के चाहिँ हात लाग्छ त? सरकारले दुई तिहाईले चाहिँ पारित गरेको चिज, संसदले पारित गरेको चिज एउटा चाहिँ कर्मचारीको हैसियतले दबाब र प्रभाव भएको कारणले गर्दा सिग्नेचर गर्यो होला र कुलमान घिसिङले त्यो पारित गर्यो होला, भएको छ।
त्यो गर्नु भएको छ
तर कुलमान घिसिङ बाहेक अरू सरकार होइन नि, सरकारले ल्याएको भन्ने कुरा गरेको छ।
ले मात्रै पनि होइन हो, त्यो त उहाँलाई त्यो भन्न खोजे पनि होइन, होइन त्यो कुलमान घिसिङले मात्रै एमसिसी पास गर्यो भन्ने होइन,
र त्यसको ठाउँमा यदि तपाईँ हेर्नुहोस् है, त्यसको ठाउँमा चाहिँ त्यो कुलमान घिसिङको ठाउँमा यदि यहाँकै श्रम संस्कृति पार्टीको अध्यक्ष मेयर हर्क साम्पाङ भइदिएको भए उहाँले पनि जसरी भए पनि चाहिँ हस्ताक्षर गर्नु पर्थ्यो, गर्नै पर्थ्यो, त्यो वातावरण हुन्थ्यो, त्यो बाध्यता हुन्थ्यो भन्ने किसिमको प्रश्न आएको छ।
त्यो कुर्सीमा हुने व्यक्तिले गर्नै पर्थ्यो, त्यो वातावरण थियो। या उहाँ चाहिँ राजनीतिक नै, उहाँले राजीनामा दिएर पनि निस्किन सक्नुहुन्थ्यो नि।
एकछिन है, त्यो किसिमको त प्रश्न त्यो ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
देशको हित विपरीत त्यो खालका सन्धि सम्झौताहरू गर्नुपर्छ भने त्यो कुर्सीमा नबसिकन पनि निस्किन सकिन्थ्यो स्वाधीनताको हिसाबले।
त्यही त त्यो प्रश्न आएको छ होइन, त्यो प्रश्न आएको छ। अनि तपाईँहरूले भन्नुहुन्छ, विशेष गरेर तपाईँहरूकै श्रम साथी पार्टीको अध्यक्ष भन्नुहुन्छ, बारम्बार कुलमान घिसिङ एमसीको मतियार भनिराख्दाखेरि शेरबहादुर देउबा र ओली लगायत जति पनि टिम रहेको संसद उहाँहरूको किन नाम लिनु भएन, उहाँहरूको पक्षमा हुनुहुन्छ कि क्या हो भन्ने प्रश्न उठेको छ। के भन्न चाहन्छ यसमा?
नानी, त्यो त यस्तो हो, त्यो कुर्सीमा तपाईँ होस् या म होस् या अध्यक्षज्यू होस् लगायतका जो कर्मचारी भए पनि त्यो खालको क्याबिनेटले पास गरिसकेका चिजलाई दबाबमा केही शक्तिहरूले परिचालित गरेर प्रलोभन देखाएर विविध कुराहरूले उहाँको त्यो बाध्यता होला, त्यो व्यवस्था होला, उहाँले त्यो गर्नुभयो भन्ने कुरा छैन। तर त्यो खालको स्वाधीनता हो, त्यो खालको सिमानाका कुरा होला या देशका सन्धिका कुराहरू होलान्, देशका घात जनताको अहितमा नेपालको अहितमा छन् भने ती चिजहरूलाई बहिष्कार गर्न सक्नु नै सबभन्दा ठुलो हो जस्तो मलाई लाग्छ। फेरि यो मात्रै होइन कि कुलमानले नै हो भन्ने कुरो मात्रै पनि होइन, त्यहाँ जुन क्याबिनेटका जुन प्रधानमन्त्री हुनुहुन्छ तपाईँले भनिराख्नु भएको छ, त्यो खालको चाहिँ क्याबिनेटले पास गरिरहेको कुराहरू छ, माथिको ऊर्जा मन्त्रीदेखि लिएर सबैले त्यो खालको हस्तक्षेप गरिसकेपछि त
त्यही त आरोप चाहिँ किन कुलमानको टाउकोमा मात्र आयो भन्ने कुरा भयो क्या सर?
त्यो त मैले भने नि, जो कुर्सीमा छ, जो खालको एउटा गर्ने एउटा खालको सक्षमता, दक्षता, त्यस्ता व्यक्तिहरूलाई डोमिनेट र डिस्क्रिमिनेसन कसरी गर्ने र अगाडि बढ्ने भन्ने खालको केही द्वैत, केही राजनीतिक, केही सत्ताधारीहरूले त्यो भन्नु स्वाभाविकै हो, तर त्यो भएको कुरालाई उहाँहरूले स्वीकार्नु पनि पर्छ। त्यो खालको चाहिँ परिस्थितिमा सहकार्य र समन्वय गरेर देशको निर्माणमा साझेदारी गर्नु अहिलेको आवश्यकता हो। यो देश विषम परिस्थितिमा छ, सबै दल, सबै व्यक्ति, सबैले एकअर्कालाई खिसीटिप्री गर्ने मात्र
तपाईँको आशय चाहिँ अब कुलमान घिसिङले बलिको बोको चाहिँ बनाउनु हुँदैन है भन्ने कुरा चाहिँ तपाईँको पनि आशय हो खास?
हो। कुनै एउटा व्यक्ति विशेषलाई गएर डोमिनेट र डिस्क्रिमिनेसन गर्नु त्यो गलत हो।
त भइरहेको छ नि सर, यता त भइरहेको छ भन्ने नै हो भने
अब यस्तो छ, अब त्यो चिजलाई जति कोट्यायो त्यति ठुलो हुने हो, तर यस्तो खालको विषयवस्तुहरूलाई होइन कसरी हुन्छ एउटा खालको चाहिँ नि वातावरण बनाएर सहकार्य र समन्वय गरेर जाँदा राम्रो होला जस्तो लाग्छ। कुनै व्यक्तिलाई कुनै एउटा इस्यु ल्याएर डोमिनेट र डिस्क्रिमिनेसन मात्रै गरिराख्ने हो भने चाहिँ त्यो खालको स्थिरता र त्यो खालको जनताले अपेक्षा गरेको महत्त्वाकांक्षी बोकेको स्थिर सरकार, भ्रष्टाचार रहितको, सुशासन सहितको यो मुलुकको मुहार फेर्ने, त्यो खालको युवाहरूलाई आत्मनिर्भर र समृद्धि बनाउने त्यस्ता खालका प्रचुर सम्भावना बोकेका चिजहरूलाई विकासको उन्नतिको बाटोमा देखाउने त्यो खालको बाटोमा चाहिँ लाग्नुपर्छ, सबै जुट्नुपर्छ भन्ने मेरो भनाइ हो।
तपाईँ एक युवा प्रभावशाली हुनुहुन्छ तपाईँ होइन, एउटा प्रभावित गर्न सक्ने आफू खुबी छन् तपाईँको होइन।
हो हजुर
तपाईँ एउटा श्रम संस्कृति पार्टीको एउटा प्रभावशाली एउटा युवा हुनुहुन्छ, श्रमदाता पनि भन्नुहुन्छ तपाईँ होइन।
हजुर।
त्यो हैसियत भएको कारणले गर्दा जस्तो कि पछिल्लो समयमा जति पनि चाहिँ एमसिसीसँग जोडिएका कुराहरू आइरहेको छ, हरेक कुराहरू आइरहेको छैन, विभिन्न किसिमको कुराहरू आइरहेको छ। नेपाली जनताले चाहेको त नयाँ भनिएको जति पनि व्यक्तिहरू आउनुभएको छ, पार्टी खुलेर आउनुभएको छ, उहाँहरू एकजुट भएर अगाडि बढेको चाहनुहुन्छ। तर भइदियो अहिले भइदियो, एकले अर्कालाई आक्षेप लगाएको छ, एउटा व्यक्तिलाई खेदो खानेको खानेको छ, खेदो खानेको खानेको छ, त्यसकै आधारमा उसैलाई नै सिद्धाएर उसकै जगमा चाहिँ आफूले फाइदा लिने तरिकाले भएको छ भन्ने कुरा आएको छ।
चाहना त्यही हो। 132 33वटा पार्टी पुगिसक्यो, यो गलत हो।
धेरै जनताले चाहिँ त्यो अपेक्षा गरेको छ, त्यो तरिकाले चाहिँ भाष्य निर्माण भएको छ कि सर, एउटा व्यक्तिले सिद्धाएर उसकै जगमा चाहिँ फाइदा लिने तरिकाले म चाहिँ सर्वेसर्वा म है भन्ने तरिकाले आएको छ भन्ने किसिमको चाहिँ भाष्य भएको छ।
यो कस्तो हो,
जनताले त्यो किसिमको चाहिँ प्रश्न उठाएको छ तपाईँहरूको प्रति।
तपाईँले भन्न खोजेको कुरो पनि राम्रै हो। कुनै देवत्व हुनु भएन कुनै पार्टीप्रतिको हो, त्यो राम्रो हो।
कुनै पनि व्यक्तिले देवतीकरण गर्नु हुँदैन भन्ने कुरा पनि आएको छ क्या, त्यो व्यक्तिले पछि आएर निरङ्कुश पैदा हुन्छ भन्ने किसिमको पनि प्रश्न उठेको छ क्या सर?
अब यस्तो छ, अपेक्षा महत्त्वाकांक्षी जनताको जनार्दन, जनता जनार्दन हो। हेर्नुहोस् है, जनताहरूले जुन खालको अपेक्षा गरेको छन् त्यो अनुरूपको अहिलेको सरकार थियो भने आज यत्रो युवाहरूले रगत बगाउनु पर्दैन थियो होला।
हो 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 हो
आज त्यो रगतले मुछिएका लतपतिएका ती सपनाहरू अझै पनि जीवितै छ। त्यो खालको सम्बोधन र त्यो खालको चाहिँ अपेक्षा अनुरूपको जुन अन्तरिम सरकारको कर्म हो त्यो सेटिस्फाई चाहिँ युवाहरू छैनन्।
हो
मैले भन्न खोजेको कुरो के हो भने अहिले व्यक्तिप्रति जुन सेलिब्रेटीहरू छन्, केही राम्रा अलिकति व्यक्तिहरू छन्, उहाँहरूले अहङ्कारिता, अहमता, जुन खालको घमण्ड, जीवनको सबभन्दा ठुलो कमजोरी नै घमण्ड हो क्या, त्यो खालको पद्धतिबाट जाने हो र देवत्व मान्ने प्रवृत्तिको जुन हिजो पनि थियो, केपीमा देखियो, प्रचण्डमा देखियो, शेरबहादुर देउपामा देखियो, त्यो उत्तराधिकारी होइन, त्यो खालको चाहिँ नि भनौँ देवत्व, त्यो खालको चाहिँ नि वातावरण थिएन भने आज यो देशको परिस्थिति यस्तो हुन्थेन होला के।
हो हो
आज त्योबाट पनि हामीले पाठ नसिक्ने हो भने अझै पनि देखिनेमा रबि, बालेन, हर्क, कुलमान होइन, अर्को सन्दुक रोहित होला, महावीर पुन होला लगायतका, अहिले खगेन्द्र सुनारजीले पनि पार्टी खोल्नु भएको छ, अब कुलमानजी लगायतका धेरै छन्, 133 32 कति अब लगभग अझै 16-17वटा चाहिँ निर्वाचन आयोगमा छन्, दर्ता हुने रेडीमा छन्।
छ छ छ
अब यो जति पार्टी खोलेर पनि हुने हालो केही पनि छैन क्या।
छैन।
जबसम्म एक रूपमा एक ढिक्का भएर जुन व्यक्तिहरू अब एक ठाउँमा उभिनुपर्ने, एक ठाउँमा चाहिँ नि भनौँ उभिएर साझा देशको मुद्दामा चाहिँ नि लड्ने खालको एउटा वातावरण बनाउनको लागि, एउटा खालको चाहिँ नि भनौँ देश निर्माणको लागि जबसम्म एक रूप र एक ढिक्का हुँदैनन्, जबसम्म बहुमत आउँदैन, तबसम्म यो सबै एक्सपेरिमेन्ट मात्रै हुनेवाला छ यो देश। त्यसैले सबै दल, सबै चाहिँ नि पार्टीहरूलाई म हात जोडेर के अनुरोध गर्न चाहन्छु भने, म एउटा नर्मल्ली भुइँ मान्छे हो, मलाई त्यति ठुलो गफ गर्न पनि आउँदैन, म राजनीतिक भाषण पनि गर्न आउँदैन, म जनताको आवाज बोल्दैछु। अब सबै नेपाली, सबै आम दाजुभाइ दिदीबहिनी, पत्रकार, शिक्षक, बुद्धिजीवी, कृषक, पत्रकार लगायतका ज्येष्ठ नागरिक, कृषक सबैहरूले के बुझ्नुपर्ने जरुरत छ भने यो देश, यो भूमि, यो देशको चाहिँ भनौँ परिवर्तन अबको यो जुन खालको छिन्न र भिन्न भएको पार्टीको नाउँमा, धर्मको नाउँमा, हरेक कुर्सीको नाउँमा जसरी तछाट र मछाट गर्ने जुन प्रवृत्ति छ, यो चिजलाई तपाईँहरूले बुझिदिनु पर्नेछ, अब चिनिदिनु पर्नेछ। यो राजनीतिक जनचेतना यो खालको चाहिँ अब पनि हाम्रो गाउँ ठाउँ समाजमा त्यो चिजको चाहिँ भनौँ विश्लेषण, सत्यलाई सत्य र गलतलाई गलत भन्न नसक्ने हो भने अझै पनि भोलि हामी बलिको पोका बन्नेछौँ। त्यही भएर सचेत भइदिनु होला भन्ने कुरा मैले यहाँनिर राख्न चाहन्छु।
तपाईँलाई अर्को पनि क्वेसन आएको छ, जुन क्वेसन अन्यथा नलिनु होला होइन, जुन अहिले भइरहेको जुन माहौलबाट के भनेको छ भने नेपाली जनताले, तपाईँले सामाजिक सञ्जाल पनि कोटाउन सक्नुहुन्छ, सामाजिक सञ्जालदेखि हरेक प्रकारका व्यक्तिको चाहिँ होइन प्रश्न उठाएको छ तपाईँहरूको जुन श्रम साथी पार्टीका अध्यक्षज्यूलाई, मनै ठिक, मनै सर्वेसर्वा, मैले भनेकै हुनुपर्छ भन्ने तरिकाले जाँदाखेरि अर्को केपी ओली होला, भोलि पर्सि मनै सही हो, मनै सर्वेसर्वा भनेर जाँदाखेरि अर्को केपी होला, यो तरिकाले जानु गलत हो।
नै उहाँ
अहिलेको जुन एजेन्डा रहेको छ कुलमान घिसिङले मात्र लक्षित गर्यो, उहाँको त्यो बाहेक अर्को एजेन्डा नै छैन भन्ने किसिमको प्रश्न उठेको छ सर, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, दृढ इच्छा शक्ति र दृढ जुन खालको भिजन, जुन खालको रोड म्याप छ, जोसँगको एउटा सङ्कल्प यो भूमि, यो राष्ट्र निर्माणको लागि दृढ इच्छा शक्ति र जुन त्याग र बलिदानले जुन आफ्नो पहिचान बनाउनु भएको छ, यसबाट हामीलाई चाहिँ विश्वासले हामी स्वतन्त्र युवाहरू जेनजीका लगायतका हाम्रो सातै प्रदेशका जेनजी र empowerment, Gen Z right empowerment of क्याम्पेनको म आफै पनि संयोजक भएको हुनाले हामी सचेतक युवाहरूले उहाँप्रतिको त्यो विश्वासले हामी त्यहाँतिर ढल्किएको हो है।
उहाँ सर्वेसर्वा नै हो।
नै उहाँ सर्वे सर्वे नै हो भन्ने कुरा त भगवान पनि थिएनन् क्या है, भगवान पनि थिएनन् भनेपछि त उहाँ व्यक्ति हो होइन। व्यक्तिमा अहङ्कारिता हुन्छ, केही न केही कमजोरी होला, केही न केही मान्छेमा केही न केही सबै 32 गुणले सम्पन्न त हुँदैन नि, त्यो केही कमी कमजोरीहरू रियलाइज गर्नुपर्छ। त्यो खालको चाहिँ नि एउटा समालोचनात्मक दृष्टिकोणबाट हामीले ती चिजहरूलाई न उहाँको हामी झोले हो, हर्क साम्पाङको न झोले हो, न चाहिँ उहाँको हामी चाहिँ एकदमै भक्त भएर चाहिँ नि लाग्ने त्यो खालको चाहिँ पात्रता हामीमा छैन क्या। म क्लियर कुरा भन्न चाहन्छु, हामी सत्यलाई सत्य, गलतलाई गलत भन्छौँ है। माटो बेच्न मिल्दैन है। यो देश जति पनि प्रचुर सम्भावना बोकेका धेरै ठाउँहरू छन्, गर्भमा तुएर मरेका छन्, धेरै युवाहरू डिप्रेसन र एन्जाइटी डिसअर्डरको शिकार भइसकेका छन्, धेरै कृषकहरू आत्मनिर्भर बन्न सक्ने परिस्थिति छैन, बजार व्यवस्थापन छैन। अहिलेको जुन एउटा शिक्षाको प्याटर्न छ, जुन इसिए सब्जेक्टहरूलाई जसरी आफूमा भएको प्यासन, जुनुन, विलिङनेसलाई छानेर त्यो खालको चाहिँ वातावरणमा जुन खालको एउटा स्कुलिङ, त्यो खालको सिलेबस र सबमिसन बनाएर जुन खालको एउटा रणनीति बनाएर एजुकेसनको जुन प्लेटफर्मलाई लैजानु, हिजो गुर्जुवा शिक्षा ऐन 27 को खारेज गरेर यो गर्छौँ त्यो गर्छौँ भनेर 17,000 मऱ्यो, त्यो खालको शिक्षामा परिवर्तन भएन। हामी यथार्थ कुरामा जाउँ न, हर्क होस्, बालेन होस्, रबि होस् या कुलमान होस्, ल्याउन यो अवधारणा, शिक्षाको रणनीति ल्याउँ, कृषिको ल्याउँ या चाहिँ भौतिक संरचनाहरूका ल्याउँ, पर्यटकीय स्थलहरू प्रचार सम्भावना बोकेका छन्, ओझोलमा तुएर मरेका छन्, खनिज छ, हाम्रो सम्प्रदायले भरिपूर्ण यो राष्ट्रमा आज यी सबै चिजहरू लथालिङ्ग छ क्या। यो चिजलाई स्पष्ट रूपमा रोड म्याप बनाएर क्लियर भिजन, शिक्षामा यो, कृषिमा यो, स्वास्थ्यमा यो, भौतिक संरचनामा यो, हामी यो चाहिँ जान्छौँ भन्ने खालको स्पष्ट रोड म्याप लिएर कुलमान ल्याउनुहुन्छ भने हामी सहकारी गर्न तयार छौँ, हर्क साम्पाङले ल्याउनुहुन्छ भने सहकारी गर्न तयार छौँ भनेर हामी छटपट्टि राखेका थियौँ। तर त्यो खालको अनुरूपमा हामी युवाहरू आज जसरी वैदेशिक यात्रामा होइन 15-20 वटा लास एयरपोर्टमा आइराखेको छ, यो पीडाहरूलाई सम्बोधन गर्न सक्ने सक्षम एउटा भूमिपुत्र जुन खालको आँसुमा हामीले हर्क साम्पाङलाई भेटायौँ र उहाँलाई हामीले सपोर्ट गरेको हो। यो कुरामा चाहिँ म खुलेआम भन्न
महेन्द्र सर, अर्को क्वेसन छ है, अर्को क्वेसन छ, म तपाईँलाई भन्दैछु। तपाईँहरूलाई अर्को प्रश्न पनि के सोधेको छ भने कुलमानलाई गाली गर्नु बाहेक तपाईँहरूको श्रम संस्कृति पार्टीको एजेन्डा के हो?
त्यो होइन, त्यो होइन है।
के हो अरू?
हाम्रो के हो भने संस्कृति, प्रकृति र प्रवृत्ति।
स्पष्ट पारिदिनु पर्यो।
मैले पटक पटक त्यो विधान, त्यो एउटा खालको चाहिँ मसौदा, त्यो खालको चाहिँ भनौँ उसमा पनि छ। उहाँले मात्रै कटाक्ष गरेको हो भन्ने खालको त्यो भ्रम फैलाउनु के एक जमातको त्यो पनि चाहिँ भ्रम हो। त्यो मात्रै होइन, श्रम गरौँ। यो देशको मुलुकलाई आत्मनिर्भर र समृद्धि बनाउनको लागि हामीसँग पर्याप्त आर्थिक स्रोत छैन। श्रम गरौँ, जनता हो, जनता जनार्दन हो, हात छन् पौरखी ती बजाउँ, हामीलाई त्यही नै हो आर्थिक स्रोत। त्यसैले श्रम गर्नुपर्छ। गाउँका बाँझो खेतहरू आज त्यत्तिकै चाहिँ भनौँ पाती फुलेर रहेछ। हाम्रो आमा बुवा दाजुभाइहरू त्यत्तिकै गाउँमा लथालिङ्ग छ, ज्येष्ठ नागरिकहरू वृद्धाश्रम पुग्नुपर्ने परिस्थिति छ, युवाहरू खाडीतिर जानुपर्ने परिस्थिति छ। यी चिजलाई समन्वय गर्ने त्यो खालको एजुकेसनमा जुन खालको +2 ब्याचलर गरिसकेका छन् तर घरमा सामान्य माइनस र प्लसको तार चिन्दैनन्, सामान्य प्लम्बरको काम गर्न आउँदैन, त्यो खालको चाहिँ नि आत्मनिर्भर बन्ने खालको शिक्षा नीति नभएर युवाहरू आज फ्रस्ट्रेसनमा छ, डिप्रेसनमा छ, आज एन्जाइटी डिसअर्डरको शिकार भएर युवाहरू आज त्यत्तिकै चाहिँ खेर गइरहेछन्। अब यो चिजहरूलाई समग्र रूपमा निचोडमा ल्याउनको लागि श्रम गर्नुपर्छ। त्यो खालको अपनत्व, जनताको पसिना जबसम्म माटोमा जब विलय हुन्छ उसलाई पनि अनुभूति होस् कि यो मेरो राष्ट्र हो।
यसको लागि त बहुमत ल्याउनको लागि अथवा सरकार चलाउनको लागि त नयाँ भनेका जुन पार्टी रहेको छ एकता हुनुपर्ने हुन्छ।
हो हो, सबै मिल्नुपर्छ। मेरो अपिल यही हो,
तर नमिलेकन एक आपसमा चाहिँ यसरी टकराव भयो भने कसरी मिल्न सक्छ त सर?
मिल हुँदैन। तब म के भन्न चाहन्छु भने, म के अपिल गर्न चाहन्छु भने एउटा जिम्मेवारी नागरिकको हैसियतले तपाईँ हामी सहकार्य गरौँ, एकअर्काले एकअर्काको हातेमालो गरौँ है।
कसरी देश विकास गर्न सकिन्छ त?
तपाईँहरू हामी जबसम्म मिल्दैनौँ तबसम्म यो देशको मुलुकको मुहार फेरिँदैन। तपाईँ दुई चारवटा सिट ल्याउनु होला, म दुई चारवटा सिट ल्याउँला, अर्कोले दुई चारवटा, यो खालको अहङ्कारिताले यो बहुमत आउँदैन र हामी फेरि पतन हुन्छौँ। फेरि त्यही पुरानै दल र पुरानै आयातित केही अन्तर्राष्ट्रिय शक्तिहरूले हामी माथिको फेरि बुट बजार्छन्। त्यसैको लागि हामी सबै मिल्नुपर्छ।
तपाईँलाई नेपाली जनताले सोधिएको छ, तपाईँ यति बुझ्ने मान्छे, एउटा युवा व्यक्ति मान्छे, युवा व्यक्ति मान्छेले तपाईँको चाहिँ श्रम संस्कृतिको पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई तपाईँले सम्झाउनु पर्दैन भनेर धेरै मान्छेले प्रश्न गरेको छ।
हजुर हो, यस्तो छ कि अब हामीले समालोचनात्मक दृष्टिकोणबाट जति पनि प्रश्नहरू उठिरहेछौँ ती चिजहरूलाई हामीले बोधपूर्वक होसपूर्वक उहाँहरूलाई भन्ने गरेका छौँ। त्यो खालको आलोचना सुनिसकेपछि त्यो खालको चाहिँ नि एउटा डाइनामिक पर्सनालिटी चाहिँ उहाँमा छ कि त्यो खालको वातावरण बनाउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो खालको हामीले यी चिजहरू अहिले भर्खर पनि मेयर साहबसित म बसेर आएँ होइन, अहिले भर्खरै हामी लाजिमपाटमा डाक्टर सुरेन्द्र चौधरी एकदम वरिष्ठ मान्छे, जुन अन्तर्राष्ट्रिय छवि बनाएको मान्छे, सङ्घर्ष गरेर आएको मान्छे, एउटा खालको बौद्धिक लेभल जस्तै यो दियो छ भने यो दियोको एउटा बाटो हुन्छ, यदि त्यो बाटोमा तेल हालिएन भने त्यो जलेर खरानी बन्छ।
हो हो हो।
त्यस्तै खरानी नबनोस् बन्नको लागि हामी तेलको रूपमा, ऊर्जाको रूपमा हामी एक रूपमा बौद्धिक लेभलहरू बस्ने, छलफल गर्ने र यसलाई विधानपूर्वक यसलाई चाहिँ नि अलिकति छुट्टै तरिकाले अब विचाराधीन योभन्दा अगाडिका धेरै पार्टीका धेरै चाहिँ नि भनौँ खारिएका केही दशक सङ्घर्ष गरेर गर्वमा तुएका त्यस्ता खालका तिता सत्यका अनुभूतिहरू उहाँले भन्नुभयो। यी चिजहरू हामी समीक्षात्मक रूपमा, यी चिजहरूलाई आलोचनात्मक रूपमा हामीले त्यो राख्ने नै हो, हामी गर्छौँ नै, यसको हामी भण्डाफोर नै गर्छौँ, सत्यलाई सत्य भन्छौँ, गलतलाई गलत भन्छौँ। हाम्रो धारणा कुनै व्यक्ति, कुनै पार्टी, कुनै कुर्सीलाई डोमिनेट गर्ने, डिस्क्रिमिनेसन गर्ने, त्यसलाई तल झार्ने, आफू माथि जान्ने भन्ने हाम्रो कुनै प्लान, कुनै त्यस्तो खालको भिजन, कुनै खालको रोडम्याप छैन। सबैसँग सहकार्य र समन्वय गरेर जाने नै भन्ने छ।
जस्तो कि पछिल्लो समयमा तपाईँको आइरहेको छ होइन, ढ्याङ्का ढ्याङ आइरहेको छ शब्दहरू, मतियार, दलाल, एमसिसीको भन्ने कुरा आएको छ। यो शब्दले भोलि पर्सि त्यो शब्द प्रयोग गरिरहँदाखेरि भोलि पर्सि मिल्ने छाडकाट देखिन्छ त कुलमानसँग?
यस्तो छ, हामी अस्ति गयौँ, भेट्यौँ, दुई तीन चरण छलफल गऱ्यौँ। अब मुखमा एउटा कुरा गर्नुहुन्छ हेर्नुहोस् उहाँले, अनि पछिल्लोतिर व्यवहार अर्कै गर्नुहुन्छ क्या, समस्या त्यो छ। अब मैले भने नि 33 गुणमा भगवानको पनि त्यति चरित्रता मिल्या हुन्न भने अब मान्छेमा
तर दुवैजना मिल्नका लागि त दुवैजना लोयल्टी हुनुपर्छ होला नि त।
हो नै।
मेरो गोरुको बाह्रै टक्क भन्ने तरिकाको व्यवहार गर्यो भने एउटा न एउटा त बिच्किन्छ होला नि सर, त्यो पनि होला नि त। कमसेकम दुवैजना मिल्नका लागि दुवैजनाको समयमा हुनुपर्छ होला, लोयल्टी हुनुपर्ने हुन्छ होला।
अरे अस्ति भर्खरै तपाईँको हामीले यहाँनिर मेरै मोबाइलमा फोन आएको थियो हेर्नुहोस् है, अनि मेरो साथीलाई फोनमा दिएँ, अब बोल्यौँ ल जानेर घरमा भन्नुभयो, नजाउँ होला भन्ने कुरा गर्नुभयो। मैले जाउँ न मेयर साहब, चियापान कार्यक्रममा जाऊँ न त, बसौँ, के कुरो हुन्छ छलफल गरौँ, सहकार्य र समन्वय नगरे अहिलेको युवाहरूको माग सबै नयाँहरू मिल्नुपर्छ भन्ने छ, जाउँ न मिलौँ भन्यौँ, गयौँ, कुराकानी गऱ्यो, मिलियो। बाहिरतिर आउँदा सबै मिडियाहरूको अगाडि साझा मुद्दामा देश बनाउने नीतिमा हामी जान्छौँ। अहिले सरकारमा जान्नौँ, भएको इमेज पनि फेरि डाउन होला, काम गर्न नसकिएला भोलि।
ए अस्तिको कुरा गर्नुभयो तपाईँले?
हजुर, फेरि अझ बाहिर आइसकेछ, फेरि उहाँ सरकारमा जानुभयो। अब ती चिजहरू त्यही त हो, अब एक अर्काप्रतिको होइन, उहाँले पनि त्यो खालको व्यवहार देखाएपछि त्यो परिस्थितिहरू बनेको भन्ने मलाई जहाँसम्म लागेको छ। उहाँले पनि विश्वासघात गर्नुभयो होइन, के कमी कमजोरी उहाँको पनि छ, के कमजोरी यस्तो हो कि त्यो चिजहरूको अब समन्वय र सहकार्य गर्नु अहिलेको आवश्यकता छ।
यस्तो कुलमानसँग मैले सोधिने प्रश्नहरू धेरै छ सर है, यहाँ सुन्नु, धेरै छ, मैले सोध्नै पर्ने प्रश्नहरू धेरै छ।
हजुर,
उहाँसँग मैले भेटेपछि उहाँलाई मैले सोध्ने नै छु, उहाँको घरमा अथवा उहाँको अफिसमा जहाँ हुन्छ त्यहाँ गएर म सोध्ने नै छु। कतिपय मान्छेले, नेपाली जनताले के भन्नुभएको छ भने हर्क साम्पाङले भनेकै आधारमा जानुपर्छ र कुलमान घिसिङ त्यत्रो काम गरेको व्यक्ति छुट्टै तरिकाले जान पनि सकिँदैन भने उहाँको आफ्नै एउटा रोडम्याप गरेको होला, उहाँ छुट्टै तरिकाले विकास गर्न खोजेको होला अथवा चाहिँ उहाँले छुट्टै तरिकाले केही गर्न खोजेको होला। हर्क साम्पाङलाई जे जे भन्नुहुन्छ त्यही आधारमा जानुपर्छ कुलमान घिसिङले भन्ने प्रश्न उठेको छ क्या सर।
अब यस्तो छ,
सरकारमा गएर पनि आफूले चाहिँ त्योभन्दा पनि राम्रो एउटा चाहिँ इमेज बनाएर अथवा राम्रो तरिकाले चाहिँ विकास गर्न खोजेको होला। सरकारमा गएर तीन तीनवटा मन्त्रालय पाउनु भएको छ, तीन तीनवटा मन्त्रालयबाट पनि जनतालाई सेवा सुविधा दिनको लागि त जाँदै हुनुहुन्छ, उहाँलाई त्यत्रो चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने किसिमको आएको छ।
उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई सुझाव हामीले उहाँलाई सपोर्ट नै गरेका छौँ, उहाँको हामी शुभचिन्तक नै हो, उहाँले राम्रो काम गरेकोलाई हामीले राम्रो काम नै भनेका छौँ। जुन खालको एमसिसीको विषयवस्तुमा मभन्दा पनि अग्रज धेरै त्यस्ता खालका राजनीतिज्ञ व्यक्तिहरूले चाहिँ ती प्रश्नहरू गरेका छन्, त्यो क्लियर छ। यसमा धेरै विषयमा बहस गर्नुभन्दा पनि उहाँले काम गरिराख्नु भएको छ, हामीले उहाँलाई शुभकामना दिन चाहन्छौँ। सहकार्य र समन्वय गर्नको लागि एकदम 100% मिल्छौँ हामी, 100% मिल्छौँ।
तपाईँहरू मिल्ने सम्भावना कति छ ल भन्नुहोस्।
एकअर्काप्रतिको कमी कमजोरीहरूलाई स्वीकार्दै सकारात्मक भएर एकअर्कासँग हातेमालो गरेर
कुलमान घिसिङसँग हर्क साम्पाङ मिल्ने 100%।
100% मिल्छौँ हामी। हेर्नुहोस् है, 100% मिल्छौँ। यो कुरो जसले जसरी जहाँबाट जसरी अब्जर्भेसन गरे पनि हामी 100% मिल्ने कुरा छ क्या।
तपाईँहरू यदि मिलेन भने त पुरानो पार्टी आउने सम्भावना बढ्यो नि त, बढ्यो नि त सर। जस्तो कि अब एमाले र काङ्ग्रेस मिलेर
हाम्रो प्रयत्न मध्यस्थकर्ता भएर कुलमान घिसिङ भयो, हर्क साम्पाङ भयो, रबि लामिछाने भयो, बालेन भयो, महावीर पुनलाई मिलाउने नै छ कि हाम्रो जमर्को नै त्यही छ क्या। बाहिरबाट जसले जे भने पनि कसरत एकदम कसरत।
त्यो कसरत भइरहेको छ
अहिले पनि लाजिमपाट बसेर आएका छौँ, अर्को मिटिङ छ, अझै अर्को पार्टी आएछ, देख्नुभयो होला नि त्यहाँनिर है, गठबन्धन गरौँ कि भनेर आएछन् होइन।
नागरिक उन्मुक्त पार्टी।
हो, नागरिक उन्मुक्ति पार्टी, अब अहिले नाम नखुलिहालौँ, अहिले हामी यहीँ छौँ होइन। अब यी यस्ता पार्टीहरूसँग हामी बसिरहेछौँ, सकारात्मक हात जोडिरहेछौँ, सबैको खुट्टामा पर्नु पर्ने ठाउँमा खुट्टामा ढोगिरहेछौँ, कसैसँग सहकार्य गर्नुपर्छ भने हात मिलाइरहेछौँ, कसैसँग हामी सहकार्यमै छौँ। जुट्नुपर्छ, नयाँहरू मिल्नै पर्छ, नमिले भने ती प्रक्रियावादी ती भ्रष्टाचारीहरूले फेरि हामीलाई बलिको बोका बनाउँछन्। त्यसैले हामी सहकार्य र समन्वय गर्नुपर्छ, तपाईँ हामी जोडिनुपर्छ, तपाईँहरू हामी नजोडियो भने विकल्प छैन। हामीले यही भनिरहेछौँ, हामी जोडौँ।
भनेपछि एउटै व्यक्तिको नाम किटान भएर त्यो गरेको चाहिँ गलत नै हो भन्न चाहनुहुन्छ होइन?
गलत हो, त्यो गलत हो। उहाँलाई त्यस्तो गरेको पनि छैन, उहाँलाई त्यो हो। अब त्यो विषयवस्तुहरूलाई ल्याइसकेपछि, अब त्यो भनिसकेपछि अब त्यही त हो नि, एकअर्कालाई खिसेट्युरी गर्ने, कटाक्ष गर्ने भएपछि कस्तो हुन्छ नि, भाइ फुटे गौँवार लुटे भन्छ क्या है।
कटाक्ष भयो।
आज तपाईँ एउटा, म एउटा, तपाईँ र ममा भिन्नता के छ र होइन? तपाईँ त्यो दल, म यो दल, तपाईँ यो धर्म, म यो धर्म, म यो पार्टी, म त्यो पार्टी, यसरी यसरी एकअर्काप्रतिको फुट्यौँ भने त होइन
नेपाली जनताले त अहिले के चाहेको के हो, नेपाली जनताले अहिले के चाहेको छ भन्दाखेरि महेन्द्र सर होइन, नयाँ पार्टीहरू मिलेर अब यो देशमा सुशासन कायम गर्नुपर्छ, यो देशलाई दीर्घकालीन रूपमा लानुपर्ने हुन्छ, पुरानो दलहरू नआओस्, अब पुरानो दलहरू सक्यो, म्याद सक्यो, एक्सपायरी डेट भयो, अब यो देशलाई अग्रपङ्क्तिमा एउटा राम्रो तरिकाले चाहिँ सुशासन कायम राख्नुपर्छ भनिराख्दाखेरि तपाईँहरू बिच टकराव देख्यो भने त जनताले त असह्य हुन्छ नि सर,
मिल्नुपर्छ, सहकार्य गर्नै पर्छ। हाम्रो प्रयत्न पनि त्यही छ, मिलाउने नै छ। हामी मिलाएरै छोड्छौँ, हामी मिलाएर छोड्छौँ, हो मिलाउँछौँ हामी, हो। अब हो नै होइन, बाहिरबाट मिडियाबाजी गरेर मात्रै हो, त्यस्तो भित्र केही पनि छैन।
छैन? मिल्ने सम्भावना छ, हर्क र कुलमान घिसिङ मिल्ने 100%।
हामी मिलाउने प्रक्रियामा छ, मिल्छौँ। रबि, बालेन, हर्क, कुलमान महावीर पुन, सन्दोक रोहित, गोपी हमाल लगायत नाम छुट्लान् है, फेरि मैले माफ गर्न चाहन्छु, माफ गर्नुहोला, नाम छुट्ला। तपाईँहरू धेरै खगेन्द्र सुनार सर पनि आइराख्नु भएको छ, लगायतका धेरै व्यक्तिहरू हामी मिल्ने प्रयत्नमै छौँ, मिल्छौँ, हामी मिल्नुपर्छ। नमिले भने जनताहरूले हिसाब किताब फेरि देखाउँछ। त्यही भएर हामी सबै मिल्नुपर्छ। हामी सहकार्य र समन्वय र साझा देश बनाउने मुद्दामा हामी एक ठाउँमा जबसम्म उभिन्नौँ तबसम्म देशको बहुमत आउँदैन, स्थिर बन्दैन र त्यो खालको अन्यायमा परेका नेपाली जनताहरू जबसम्म बलिका बोका भएका भई तिनीहरूले न्याय पाउँदैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले हामी सबै नयाँ पार्टी जति पनि अहिलेका दल दर्ताका प्रक्रियामा छन्, कतिपय साथीभाइहरू आइराखेका छन्, हामी मध्यस्थकर्ता भएर मिलाउँदैछौँ, उच्च स्तरीय समिति गठन गरेका छौँ, त्यो अनुसारले हामी लागिरहेका छौँ। हामी मिल्छौँ, मिल्ने प्रक्रियामा छौँ, हामी मिल्ने हाम्रो प्रयत्न पनि छ। तपाईँहरूलाई म हात जोडेर भन्छु, एउटा सचेतक नागरिक र श्रम संस्कृति पार्टीको एउटा श्रमदाताको हैसियतले म सामान्य एउटा चाहिँ नर्मल भुइँ मान्छे हो, मेरो हात जोडेर अपिल छ, तपाईँ सम्पूर्ण दल जति पनि नयाँ साथीभाइहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ, तपाईँहरू सहकार्य र समन्वय गर्नको लागि आउनु पर्यो। हामी पनि आउन तयार छौँ। तपाईँ हामी मिल्नुपर्छ, मिल्नु बाहेकको अरूको विकल्पै छैन। एक छैन, दुई छैन, तिन छैन, जनताहरूले चाहेको छ सबै दल मिल्नुपर्छ, बहुमत ल्याउनुपर्छ, सुशासन र समृद्धि, भ्रष्टाचार रहितको युवा, कृषक, बुद्धिजीवी, पत्रकार, शिक्षक, ज्येष्ठ नागरिक सबैले न्याय पाउँछन्, अनि मात्रै हामी अगाडि यो देशको मुहार फेर्न सक्छौँ भन्ने खालको अपेक्षा र महत्त्वाकांक्षी जनताले बोकेको हुँदा तपाईँ सम्पूर्ण नयाँ दल जति पनि व्यक्तिहरू मिल्नुको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
यो शुभ समाचार चाँडै नै सुनाउन पाओस् अथवा सुनियोस् होइन, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हस्, thank you, धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद छ।
हस् हस्।